Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक वर्षपछि बसेको सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा थरीथरीका दृश्य देखिए। मङ्सिर 29 मा सुरु भई पुस 6 गते सकिएको नेकपा बैठकमा यस्ता 13 रोचक प्रसङ्गहरू पनि देख्न पाइयो। जस अन्तर्गत मङ्सिर 29 देखि मङ्सिर 29 सम्म 2075 मङ्सिर 29 गतेपछि नेकपाको स्थायी समिति बैठक 2076 मङ्सिर 29 गतेमै बस्यो, अर्थात् ठिक एक वर्षमा बैठक बस्यो। एक वर्षपछि स्थायी समितिका सदस्य एकै ठाउँ भए। बैठक बस्न ढिला भएकोमा राजनीतिक प्रतिवेदनमा गल्ती नै स्वीकार गरियो। त्यसैले राजनीतिक प्रतिवेदनको सुरुमै लेखियो, स्थायी समिति बैठकमा का बीचमा लामो दूरीले विचारको गति र सिर्जना एवं विधिको पालना र परिमार्जनका प्रश्नमा रहेको गम्भीर कमजोरी र विचलनको सङ्केतका रूपमा आत्मसात गरी भविष्यका यस प्रकारका कमजोरी दोहोरिरहन नदिने प्रतिबद्धतासहित यो बैठकमा प्रवेश गर्न आवश्यक छ। आइतबारबाट सुरु भएको बैठक आइतबार नै समापन भयो। दुई अध्यक्ष रहेको नेकपा पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष गरेको स्थायी समितिको यो पहिलो बैठक बन्यो। मङ्सिर 4 गते दुई अध्यक्षको जिम्मेवारीसँगै प्रचण्डको मङ्सिर 18 र 23 गतेको सचिवालयको बैठकको अध्यक्षता गरेका थिए, तर स्थायी वा केन्द्रीय समितिको बैठकको अध्यक्षता गर्न पाएका थिएनन्। कार्यकारी भूमिका पाउनु अगाडि भदौ 9 गते प्रचण्डले आफ्नो अध्यक्षतामा सचिवालय बैठक बसालेका थिए। त्यसबेला अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर थिए। प्रचण्डले अध्यक्षता गरेको यो स्थायी समितिमा स्वास्थ्यका कारण प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएनन्। ओली अनुपस्थित पहिलो बैठक यो बन्न पुग्यो। झलनाथ खनाल 5 मिनेट ढिला पुगे। मङ्सिर 12 गते स्थायी समितिको बैठक सुरु भएपछि अध्यक्ष प्रचण्डको दायाँतिरको कुर्सी खाली रहेको तस्बिर सार्वजनिक भयो। धेरैले अनुमान गरे अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी खाली रह्यो, तर खासमा त्यो कुर्सी तेस्रो वरीयताका नेता झलनाथ खनालको थियो। बैठक औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि सञ्चार माध्यमलाई तस्बिर र भिडियो खिच्न दिइयो। त्यतिन्जेल खनाल बैठक स्थल पुगेका थिएनन् र कुर्सी खाली देखियो। बैठक सुरु भएको 5 मिनेटपछि नेता खनाल आइपुगेका थिए। वामदेव पहिला बोले। पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन राखेको अर्को दिन वामदेव गौतम बोले। सचिवालयका अन्य सदस्यहरू बैठकको अन्तिम अन्तिमतिर बोले पनि गौतम चाहिँ दोस्रो दिन नै बोले। उनले आफ्ना धारणा लिखित रूपमै राखेका थिए। पार्टी प्रतिवेदनमा सम्माननीय शब्द प्रयोग भएकोमा गौतमले आपत्ति जनाएका थिए। बैठकको चौथो दिन प्रचण्ड आफ्ना सहयोगीहरूसँग रिसाए। सञ्चार माध्यमहरूमा एकैपटक भिडियो र तस्बिरका लागि बैठक कक्षमा ल्याउनुको साटो पालै पालो भित्र पसाएको भन्दै उनी रिसाएका थिए। पुस 3 गते सचिवालयका सदस्यहरू बोल्ने क्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल पनि बोले। नेपाल ट्रस्टको अध्यक्ष समेत रहेका पोखरेलले गोकर्ण रिसोर्टको जग्गा कानुन अनुसार यति समूहलाई दिएको दावी गरे। तत्कालीन माधव कुमार नेपाल, भीम रावल, रघुजी पन्त, पम्पा भूषाल लगायतले आपत्ति जनाए। पोखरेल बोल्दा बोल्दै अरू नेता उठेर प्रश्न गरे, पुरानो सम्झौता सकिन 6 वर्ष बाँकी छँदै किन नवीकरणको हतार भयो? पोखरेलले फेरि पनि कानुन अनुसार भएको छ भनेर जवाफ दिए। पोखरेलले बोल्दा बोल्दै नेपाल लगायतका नेता उठेर आपत्ति जनाएपछि उनी अलमलमा परेका थिए। नियमित कार्यसूची र छलफलमा केन्द्रीय स्थायी समितिको बैठक नेकपा राजपा दुई बुँदे सम्झौताले पनि तात्यो। पुस 2 गते साँझ नेकपा र राजपा बीच राष्ट्रिय सभाको चुनावमा तालमेल गर्ने र राष्ट्रिय महत्त्वका विषयमा सहकार्य गर्ने जाने सहमति भएको थियो। अर्को दिन स्थायी समितिको बैठकको सुरुमै महत्त्वपूर्ण बैठक चलेका बेला पार्टीभित्र छलफल नगरी राजपासँग किन रातारात सहमति भयो भनेर नेताहरूले प्रचण्डलाई प्रश्न गरे। यस्तो प्रश्न गर्नेमा भीम रावल, रघुजी पन्त, अष्टलजी शाक्य लगायतका थिए। रावलले त प्रश्नसँगै कविता नै वाचन गरे। सकेसम्म 2 दिनमै बैठक सकाउने नेकपाको तयारी थियो। यसका लागि बैठकमा पेश भएका 5 एजेन्डामा 10-10 मिनेट बोल्न दिने नेतृत्वको योजना थियो। तर सदस्यहरूले एक वर्षपछि बसेको बैठकमा 10 मिनेटमा धारणा राख्न अपुग हुने बताए। महिनाको 1 मिनेट दिए पनि 12 मिनेट त यसै हुन्छ, सदस्यहरूको भनाइ थियो। खुलेर कुरा राख्न पाऊँ भन्ने माग भएपछि राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, केन्द्रीय समिति बैठक, नेपाल भारत सीमा विवाद र विविध गरी 5 एजेन्डामा सदस्यहरूलाई बोल्न 20 मिनेट समय दिने निर्णय भयो। हरेक सदस्यले 20 मिनेटको समय पाएपछि त्यसको हिसाब किताबको जिम्मा महासचिव विष्णु पौडेललाई आयो। महासचिव पौडेलले हरेक 20 मिनेटमा घन्टी बजाएर समय सकिएको सूचना दिन्थे। घन्टी बजेपछि सदस्यहरूले आफ्नो धारणा टुङ्ग्याउनु पर्दथ्यो। पाँचौं दिनको बैठक ढिला गरी सुरु भयो, किनकि स्थायी समिति रोके रोकेर बीचैमा सचिवालय बैठक बसेको थियो। ढिला गरी सुरु भएको बैठकमा 10 नेता गायब थिए। यद्यपि ती नेताहरू कहाँ छन् र कोसँग छलफल गरिरहेका छन् भन्ने सूचना अध्यक्ष प्रचण्ड र महासचिव पौडेलसँग पुगिसकेको थियो। 10 नेतामध्ये एकजनाले प्रचण्डलाई सूचना दिएका थिए। 45 सदस्यीय स्थायी समिति मध्ये एकैपटक 10 जना नेता बैठक हलमा प्रवेश गरे। बैठकमा सहभागी अरू नेताहरू अचानक एक हुल नेता हलमा बसेको देखेर अचम्म माने, तर अध्यक्ष प्रचण्ड भने अड्किएनन् र ती नेताहरूलाई सिधै प्रश्न सोधे, तपाईँहरू बैठकमा किन ढिला आउनुभयो, कहाँ जानुभएको थियो? मलाई जानकारी भएअनुसार राष्ट्रपति कहाँ जानुभएको थियो? यसबारे अध्यक्षलाई जानकारी दिनु पर्दथ्यो कि पर्दैन थियो? बैठक चलिरहेको छ, एकैपटक यति नेता जाँदा औपचारिक रूपमा नभनी हिँड्ने, यो के हो? यो विधिको कुरा हो कि होइन? प्रचण्डले एकपछि अर्को प्रश्न तेर्साएपछि राष्ट्रपतिलाई भेट्न गएको मध्ये प्रदीप ज्ञावलीले ढिला गएकोमा अध्यक्षलाई जानकारी नदिएकोमा माफी मागे। ज्ञावलीले माफी मागेपछि प्रचण्डले नियमित कार्यसूचीमै बैठक अगाडि बढाउन खोजे, तर अरू नेताले भने मानेनन्। ज्ञावली बोले लगत्तै भीम रावल, अष्टलक्ष्मी शाक्य, रघुजी पन्त लगायतका नेताहरू बैठकमा कड्किए। जे मन लाग्यो त्यही गर्न पाइन्छ राष्ट्रपतिले? राहुलले प्रश्न तेर्साए। त्यति बेला बैठकमा निकै हल्लाखल्ला भयो र पछि अध्यक्ष प्रचण्डले नै हस्तक्षेप गरेर नियमित एजेन्डातर्फ ध्यान केन्द्रित गराएका थिए। बैठकको अन्तिम दिन अर्थात् आइतबारको बैठक सुरु भएको केही बेरमै राहुलले मेरो नोट अफ डिसेन्ट छ भनेर बोल्ने समय मागे। उनले नोट अफ डिसेन्ट छ भन्दा अरू सदस्यहरूले अचम्म मानेका थिए। राहुलले समय मागेपछि उनलाई बोल्न दियो र उनले 10 बुँदे नोट अफ डिसेन्ट पढेर सुनाए। त्यसपछि प्रचण्डले बोले, नोट अफ डिसेन्टमा सबै सहमत भएको र मतभेद नै नभएको कुरा पनि लेख्नुभएछ, त्यसलाई नोट अफ डिसेन्ट भन्न मिलेन। दोस्रो, तपाईँले उठाएका केही विषयहरूमा छलफल गर्दैछौँ, सचिवालयमा पनि कुरा गर्छौँ। केन्द्रीय समिति बैठकमा पुग्दा तपाईँले उठाएका विषयमा कुनै पहल कदमी भएन भने छुट्टै कुरा, तर अहिले चाहिँ किन नोट अफ डिसेन्ट भनेर राख्नु पर्यो, प्रचण्डले राहुललाई भने। त्यसपछि राहुलले आफ्नो नोट अफ डिसेन्टलाई 10 बुँदे सुझावको रूपमा अध्यक्ष प्रचण्डलाई बुझाएका थिए। उनले राष्ट्रियता र 1950को सन्धि लगायतका विषयमा नोट अफ डिसेन्टमा लेखेका थिए। बैठकको अन्तिम दिन बैठक चलिरहेका बेला मन्त्री घनश्याम भूषाल जुरुक्क उठे र प्रश्न गरे, केही पहिला नै सचिवालयले गरेको निर्णय भइहाल्यो, बाँकी विषय केन्द्रीय कमिटीमा लैजाने भइहाल्यो। स्थायी समितिको बैठक एउटा मात्र निर्णय गरियो, पार्टीको आइडी कार्ड छाप्ने र पार्टी सदस्यको पत्र छाप्ने, यति होइन त? भूषालले यो प्रश्न गर्दा बैठकमा अन्य नेताहरूले अचम्म मानेका थिए। भूषाललाई प्रचण्डले जवाब दिए, यसरी बैठकलाई मिनिमाइज गर्ने काम नगरौँ न, हामी सबैले चाहेको कुरा अहिले नै पुरा हुँदैन, यो प्रस्ताव बिन्दु हो। दाहालले भूषाल र राहुललाई जवाब दिएपछि प्रतिवेदन पारित भएको थियो। एक हप्ता चलेको बैठक हलमा रहेका कुर्सीमा पनि केही नेताहरूले आपत्ति जनाएका थिए। साना कुर्सी रहेको र दिउँसभरि बस्दा असहज भएको भन्दै कार्यालयका कर्मचारीलाई केही नेताहरूले गुनासो गरेका थिए। विद्यार्थी बस्ने जस्ता कुर्सीमा बस्न असहज भएको र स्वास्थ्यमा समस्या भएको भन्दै नेताहरूले ठूला कुर्सीको माग गरेका थिए। आगामी बैठकमा ठूला कुर्सी हुने आश्वासन ती नेताहरूले पाएका छन्।